तपाईँले जो सहकारीको विषय उठाएर सर्वोच्च जानुभयो, सर्वोच्चले के भन्यो भनेदेखि यो होइन, तपाईँ जानुहोस्, यो रिट लिएर फर्किनुहोस् भनेर तपाईँलाई भनिदियो सर्वोच्चले।
गल्ती होइन, सर्वोच्च होइन सर, मैले भनिसकेँ
अझै तपाईँ भनिरहनु भएको छ कि क्लिन चिट अदालतबाट, जहाँ अदालतले तपाईँको रिटै दायर गरेन लेखेको कुरा जो भनिरहनु भएको छ।
सर्वोच्च। मेरो कुरा सुन्नु न, तपाईँले के भन्नुभयो? सर्वोच्च अदालतले छाप लगाएर सही छाप गरेर दिएको डकुमेन्ट बोकेको छु मैले यहाँ। सर्वोच्चमा रिट लेख्ने युवराज सफल, मुद्दा हाल्ने युवराज सफल, श्रद्धाञ्जली खाने युवराज सफल। पहिला रवि लामिछाने भन्ने जन मान्छेलाई चाहिँ जिनिसलाई चाहिँ पाता कसौँ न त, फर्काउँ न त। 52 करोड खोइ, 80 करोड खोइ, आधी आधी त होला, अथवा आधी नभए पनि अलिकति भए पनि त्यो उहाँले जिम्मेवारी वहन गर्नुपर्छ होला। पहिला रवि लामिछानेलाई पाता कसेर खुल्ला मञ्च लगेर नाकको डाँडी भाँचेर पैसा असुल गरौँ। रवि लामिछानेको सपोर्टमा नेपाल प्रहरीले जे पनि बोल्छ। अहिले एकजना मान्छे च्याप्प समाएर लगेर कालोपट्टि बाँधेर जबरजस्ती सूर्य पश्चिमबाट उदाउँछ भनेर काज गर्न पनि सक्छ पुलिसले। भर छ नेपाल पुलिसको।
तपाईँ त अहिलेका गृहमन्त्री रवि लामिछानेको फेरि पद खुस्काउँछु भनेर रिट लिएर सर्वोच्च पुग्नु भएको थियो, तर सर्वोच्चले रिट दर्ता नगरिकन दरपिठ गरिदियो।
हजुर,
कस्तो लागिरहेछ?
मलाई रमाइलो लागेछ।
किन?
अब जो व्यक्ति दोहोरो राहदानीको कसुर झेल्दैछ, त्यही अदालतमा 29 गते जेठ 29 गते पेशी छ। जो व्यक्ति सहकारी ठगीको प्रकरणमा जोडिएको छ, उसले निर्दोष त होइन नि त, होइन, जोडिएको छ। जो मान्छे सम्पत्ति शुद्धिकरणको काण्डमा प्रधानमन्त्री कार्यालयबाट पत्र काटिएको छ विभागबाट, जो मान्छेले झुटो विवरण पेश गरेर कृत्य डकुमेन्ट बुझाएर कम्पनीको सेयर लगत निकाल्ने र कम्पनी खरिद बिक्री समेत गर्ने काम गरेको छ, त्यो व्यक्ति नेपालको गृहमन्त्री बनाउन हुँदैन। त्यसैले उसलाई चाहिँ तत्काल पदमुक्त गरिपाउँ भन्ने मेरो रिट थियो। ती चारवटा प्रकरणमध्ये एउटा प्रकरणमा मात्र टेकेर मेरो रिट चाहिँ दरपिट गरेर अब बाँकी सहकारीको विषय उहाँले चाहिँ जसले दरपिट गर्नुभयो रजिस्ट्रारज्यू विमल पौडेलजी हुनुहुन्छ, चारवटा विषयमा तिनवटा विषय चाहिँ यहाँ उल्लेख गर्नुभएको छैन उहाँले। सहकारीको विषयमा गरेको चाहिँ सहकारीको चाहिँ जिल्ला अदालतहरूले पनि गर्छन्, तल्लैबाट गर्छ भने चाहिँ बाँकी तिनवटा विषय चाहिँ उहाँले यो आदेशमा उहाँ बोल्नु भएको छैन।
जस्तो के हो ल अलि तपाईँले त्यो दरपीठका विषयमा ल खुलाइदिनुहोस् त, के हो
अब दरपिटको विषयमा यहाँ के भनिएको छ भने सहकारी ठगी सम्बन्धमा विभिन्न राष्ट्रिय मिडियाहरूमा समाचार सम्प्रेषण भइरहेको अवस्थामा सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई र सञ्चालक एवं प्रबन्ध निर्देशक रवि लामिछानेले के कति रकम घोटाला गरेका रहेछन् सोको सत्य तथ्य विवरण बाहिर ल्याई सहकारी ठगीमा परेका व्यक्तिहरूको रकम फिर्ता गर्न एवं सहकारी ठगी प्रकरणमा संलग्न जीवी राई र रवि लामिछाने लगायतलाई सहकारी ऐन अन्तर्गत हदैसम्मको कारवाही गरी अनुसन्धान तथा मुद्दाको अन्तिम किनारा नलागुन्जेल निजा उपप्रधान एवं गृहमन्त्रीका जिम्मेवारीबाट पदमुक्त गर्न गराउन विपक्षीको नाममा परमादेश जारी गरी पाऊँ भनी प्रस्तुत रिट निवेदन लिई आएको देखियो भनेको मेरो मागका कुरा उहाँ बोल्यो। दोस्रो खण्डमा यसमा यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत आउँदा निवेदकले के कुन हक अधिकार कसरी वर्णन हुन गएको हो यो प्रश्न खुलाउनु पर्नेमा सो उल्लेख नगरेको भएको देखिएन। यस लगायत सहकारी ऐन 2074 को दफा 122 सहकारी सम्बन्धी कसुर तथा दफा 124 वा 122मा उल्लेखित कसुरको सजाय र दफा 131मा दफा 124 बमोजिमको सजाय हुने कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा सम्बन्धित जिल्ला अदालतबाट हुनेछ भन्ने व्यवस्था गरेको देखिँदा रिट निवेदनको मागका सम्बन्धमा साधारण अधिकार क्षेत्र प्रयोग गरी उपचार गर्न सकिने नै हुँदा यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन। अथवा मुलुकी देवानी संहिता कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दरपिट गरिदिएको छ, कानुन बमोजिम गर्नु। अब यहाँबाट एउटा कुरा मलाई याद आयो,
के?
जब युवराज सफलको रिटको कारण रवि लामिछानेको पद गएपछि केपी ओली संसदमा उफ्रिएर के भन्नुभएको थियो भने नाम त तोक्नु भएन, हिम्मत हुनु पऱ्यो नि त, युवराज सफलको नाम लिन हिम्मत चाहिन्छ। त्यो रिट निवेदकलाई त्यो मुद्दा हाल्ने मान्छेलाई कहाँनिर असर परेछ, के हनन भएछ, के पायो त्यसले भन्ने खालको कुरा गर्नुभएको थियो। त्यही कुरा निवेदकको के हनन भयो भने त्यही कुराको कपी गरेको हुनाले एउटा चटकेले अर्को चटकेले चाहिँ पेस गरेको हुनाले यो विषयमा केही बोलिराख्नु परेन, दरपिटको विरुद्धमा जाने तयारी गर्नु गराउनु यति हो।
अब दरपीठका विरुद्धमा जानुहुन्छ तपाईँ?
हजुर,
सर्वोच्चले रिट दरपीठ गरिदियो भनेर जाने फेरि सर्वोच्चै होला।
जान्छु।
के कसरी के प्रक्रिया कसरी जानुहुन्छ, के हुन्छ
कि हजुरलाई मैले अघि नै भने चारवटा प्रकरण उठाएर मैले रिट दर्ता गरेको छु, के अरे पेस गरेको छु। एउटा प्रकरण मात्रै रजिस्ट्रारज्यूले टेक्नु भएको छ। सहकारीको विषय त तल्लै अदालतबाट पनि हुने हुँदाखेरि यहाँ आइराख्न परेन, त्यही भएर दरपिट गर्ने भन्नुभएको छ। मेरो रिटमा चारवटा माग छ। पासपोर्टको विषयमा यहाँ केही उल्लेख गर्नु भएन, कम्पनी रजिस्ट्रार कार्यालयमा भएको प्रकरणको बारेमा र सम्पत्ति शुद्धिकरणका विषयमा तिनवटा विषयमा यहाँ बोलेको कहीँ देख्नु, मैले पढेर सुनाएँ नि, हो यो तिनवटा विषयमा टेकेर रिट दर्ता हुन्छ र उहाँलाई आवश्यक कारवाही हुन्छ।
भनेको अरू तीनवटा जो विषय हैन लिएर अब तपाईँ फेरि सर्वोच्च जाँदै हुनुहुन्छ।
यहाँ उल्लेख नै भएन। हो जान्छु, मैले त चारवटै दाबी गर्छु, एउटा पो उल्लेख गर्नु
सहकारीको विषयमा त्यो दरपिट हो, अब तीनवटा
हो। उहाँले यहाँ छुवाएको छैन, उहाँले यो मात्रै लेख्नु भएको छ, मैले माग त यो मात्रै होइन नि त, तिनवटा विषय त गायब पार्दैछ। यो सजिलो छ। तपाईँले एउटा कुरा म भन्छु, नेपालको सर्वोच्च अदालतमा धेरै मुद्दाहरू पेस हुन्छन्, यसको अर्थ सबै मुद्दा दर्ता हुनुपर्छ भन्ने पनि होइन। कतिपय गर्न नपर्ने कुराहरू होला, उहाँहरूलाई सो विवेक लगाएर रजिस्ट्रारले चाहिँ दरपिट गर्ने परम्परा छ। यद्यपि रजिस्ट्रार न्यायाधीश हो र सर्वोच्चको रजिस्ट्रारले सबै काम कुरा गर्ने भए न्यायाधीश किन चाहियो? तर के मानेमा म धन्यवाद दिन्छु भने एक नम्बरमा उहाँले 12 गते पेस गरेको यो रिट मैले बुधबारको दिन पेस गरेको थिएँ, आज शुक्रबार होइन, एक दिन ग्यापिङमा अध्ययन गरेर उहाँले रिट दरपिट गर्नुभयो। चाँडो बाटो खुलाइदिएकोमा धन्यवाद दिन चाहन्छु। र तिनवटा कुराको बारेमा उल्लेख नगरिकन एउटा मात्रै उल्लेख गरिदिनु, त्यसमा पनि म धेरै धन्यवाद दिन चाहन्छु।
अनि कहिले जाने त अब फेरि?
चाँडै हुन्छ,
चाँडै भनेको
रात रहे अग्राख पलाउँछ, रात रहे अग्राख पलाउँछ, कमिलाको पनि प्वाख पलाउँछ भन्ने भनाइ छ। त्यही भएर चाँडै चाहिँ युवराज सफल यसका विरुद्धमा जान्छ।
यो सहकारीको विषय अब सर्वोच्चले यो दरपिट गरिदियो तपाईँको जो रिट होइन एकैछिन है रिट
होइन, दरपिट गरो, दरपिट गरो, तर मेरो रिट सुन्नु न, मेरो रिटबाट त मैले निकालेको छैन नि त, कि मलाई यो हटा भने आउनु पर्यो, मैले हटा छैन नि। सबै कुरा दाबी गरेर खालि मैले भन्न खोजेको सहकारीको विषयमा मात्रै यसमा बोल्यो, अरूमा बोलेन। त्यो तिनवटाको बारेमा पनि टेकेर जान्छ र सहकारीको विषयमा पनि। अब तपाईँको हेर्नुहोस्, बुटोलको चाहिँ तपाईँको सहकारीबाट 2 करोड लिएको भनेको छ, आरोपितमा नाम पनि छ, सबै छ, मुद्दा चला छैन। सूर्यदर्शनबाट 1 करोड लिएको छ, अनि 52 करोड रुपियाँ चाहिँ कुन कुन सहकारी सूर्यदर्शन तपाईँको चाहिँ आएर सुप्रिम अनि तपाईँको चाहिँ सहारा के चितवन सहकारीबाट लिएको 52 करोड, अनि एउटै सहकारीबाट स्वर्णलक्ष्मी, सब स्वलाई बिगारेर छ क्या, स्वर्णलक्ष्मी, सुप्रिम, सूर्यदर्शन, सहारा, यी सहकारीबाट स्वर्णलक्ष्मीबाट चाहिँ 80 करोड लिएको रहेछ रवि लामिछाने एमडी रहेको कम्पनीले। त्यो तिर्नु पर्दैन
गोर्खा मिडियाले
गोर्खा मिडिया नेटवर्कले। जबकि सहकारी ऐनले के भन्छ भने कुनै पनि व्यक्तिले प्राकृतिक बचतकर्ता, प्राकृतिक व्यक्ति बचतकर्ता उसलाई धितो राखेर नियमसँग तरिकाले कर्जा लिने नियम छ। अनि गोर्खा मिडिया नेटवर्कलाई किन दियो त? टिभी चलाउँछु भनेर त्यत्रो करोडौँ रुपियाँ लगाएर 5-10 लाख त महिनाकै तलब खायो नि रवि लामिछानेले। त्यही भएर यो प्रकरण अब सर्वोच्चमा गयो। मैले भनेको थिएँ सहकारी विभागमा फर्स्टचोटि उजुरी मैले गरेँ, तपाईँलाई थाहा छैन, आम मिडियालाई जनतालाई थाहा छ। त्यही आधारमा सारा छानबिन भयो, सिआइबीले पनि दुनियाँ प्रतिवेदन ल्यायो, खोइ प्रतिवेदन खोइ, पोखराले गरेको अनुसन्धान खोइ, तपाईँको चाहिँ बुटोले गरेको अनुसन्धान खोइ। एउटै प्रतिवादी दिपेश पन्त चाहिँ जेल जानुपर्ने, हिरासतमा जानुपर्ने, अर्को प्रतिवादी गृहमन्त्री बन्न खोज्ने
उहाँ पनि छुटिसक्नुभयो अहिले।
होइन। छुटेको कुरा अलग्गै कुरा हो, तर उसलाई एउटा गृहमन्त्री हुने, एउटा चाहिँ जेल जानु, हिरासतमा जानुपर्ने। त्यसले गर्दाखेरि उहाँ निर्दोष भनेर कुनै पनि अदालतले क्लिन चिट दिएको छैन। प्रचण्डले भने निर्दोष छन्, को प्रचण्ड भनेको को हो? सर्वोच्च अदालतको न्यायाधीश हुन्थ्यो नि। जनताको काम गरे महान प्रचण्ड भन्थ्यो होला, जनताको प्रतिनिधि होइन। सहकारी ठगलाई बचाउने प्रमुख मतियार पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र अहिलेको आइजिपी बसन्त बहादुर कुँवर।
तपाईँले अहिले गृहमन्त्रीलाई सहकारी ठग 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 भनेर तपाईँले भनिरहँदा नि सर्वोच्चले त तपाईँको सहकारी सम्बन्धी जुन रिट थियो त्यो नै दरपिट गरिदिइसक्यो होइन, यसले नि झड्का लागेको छैन तपाईँलाई?
तिनीहरूलाई सुन्नुहोस् सुन्नुहोस्, तिनीहरू सुन्नु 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 होइन। अनि के त्यो रजिस्टर न्यायाधीश हो त भन्दैछु क्या म, रजिस्टर न्यायाधीश हो
दर्ताका लागि योग्य नै छैन भनेर भनिदियो सर्वोच्चले।
कहाँ योग्य कहाँ भन्ने, योग्य छैन कहाँ भन्ने छ?
त्यही त हो नि आशा होइन, दरपिट हुनु भनेको के त?
होइन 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 होइन, यो सजिलो बनाइदियो।
दरपिठ हुनु भने के?
तपाईँलाई सत्य कुरा भन्नु म, अब तल लेभलमा दर्ता हुँदाखेरि कर्मचारी तलको भने कर्मचारी लेभल हो क्या, उनीहरूको जागिरदेखि लिएर उसमा चाहिँ त्यहाँ धराशयी हुन्छ, उनीहरूलाई प्रब्लम हुन्छ। त्यही भएर सजिलो तरिकाले चाहिँ दरपिट गरेको अवस्था छ कि त्यो रिक्स माथि जाओस्, श्रीमानहरूले नै गरौँ न, हामी किन रिक्स लिने भनेर चाहिँ दरपिट गरिदियो। यो अयोग्य भनेर हुँदै होइन नि, मेरो रिटै च्यातेर फालिदिएको, काम नलाग्ने डस्टबिनमा हालेको हो र सकुशल फाइलै लिएर आएको छु त मैले तपाईँको।
अब जहाँ तपाईँले त्यो रिट लिएर जानुभयो, तपाईँको रिट नै दर्ता हुँदैन भनेर भनिदिइसकेपछि अब के कुरा गरिरह तपाईँले भन्नुहोस् त?
है होइन, दरपिटका विरुद्धमा जाने कानुनी व्यवस्था छ त, त्यसलाई मैले प्रयोग गर्छु होला नि त।
अब के गर्नुहुन्छ ठ्याक्कै ल भन्नुहोस् त। दरपिटका विरुद्धमा जाने जो कानुनी व्यवस्था छ भनेर भन्नु, अब के गर्नुहुन्छ ल? दरपिट भइसक्यो, तपाईँकै अगाडि छ दरपिटको कागज तपाईँकै अगाडि छ,
दरपिट भयो, सुन्नु, दरपिट भयो, यो मुद्दा दरपिट गर्नु कानुन विपरीत छ, दरपिटलाई बदर गरी रिट दर्ता गरी पाउँ भनेर युवराज सफल जान्छ।
जानुहुन्छ।
किन नजाने? बकाइदा जान्छ। मैले त कुनै मिडियामा बसेर चिच्याएको मात्रै छैन, सहकारी ठगको आरोपित हो, दुईटा पासपोर्ट बोक्ने आरोपित हो, सम्पत्ति शुद्धिकरणको चाहिँ आरोपित हो, कम्पनी सेयर खरिद बिक्रीको आरोपित हो भनेर अदालत गएको मान्छे हो म। कुनै घरमा कुनामा चिया पसलमा बसेर गफ गरेको जस्तो होइन। यो रिट म आफूले लेखेको भन्नुभयो, मैले लेखेको रिट काम छैन, ढङ्ग मिलेन भने भए म मान्थेँ, असफल भएँ। प्रक्रिया त जसको पनि दरपिट भएको छ, दरपिट भएको रिट दर्ता भएर जितेका मुद्दा नजिरहरू पनि हामीसँग छन्। अनि दरपिट हो भन्दैमा आत्तिनु पर्दैन। म
तपाईँसँग प्रमाणहरू चाहिँ छन्, प्रमाणहरू छन्।
के प्रमाण चाहियो?
रवि लामिछानेले जो सहकारीको रकम अपचलन गरेको भन्ने विषय आज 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 एकैछिन सुन, एकैछिन ल, आज यो विषय आइरहँदाखेरि
ए बाबा सुन्नु, ए यहाँ सुन्नु न, म होइन, मैले के प्रश्न पार्नु भने लामो कुरा मैले गर्दिनँ, मलाई फुर्सद पनि छैन। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भएको हो किन, सञ्चालक भएको किन, एमडी म्यानेजिङ डाइरेक्टर भएको किन हो? उनी त्यहाँको सञ्चालक हो कि होइन? हो। अनि उनी सञ्चालक हुँदा, प्रबन्ध निर्देशक एमडी हुँदाखेरि 52 करोड 80 करोड लोन ल्याएको होइन? हो। टिभीमा काम गरेको हो कि होइन? हो। अनि सूर्यदर्शनबाट 1 करोड आएको चाहिँ प्रमाण आएको छैन, अनि सुप्रिमबाट चाहिँ 2 करोड आएको प्रमाण आएको छैन। योभन्दा प्रमाण के चाहियो? मैले भन्दैछु प्रमाण राखेर ठगी गरे भए त सहकारी ठगीमा त आकर्षित हुन्थ्यो। यहाँ प्रमाणै नराखिकन सङ्गठित अपराध गरेको हुनाले फौजदारी कसुर भयो। अघि तपाईँले एउटा कुरा मलाई सोध्नुभयो, यदि सर्वोच्चले ल दरपिटी गरेर तपाईँ के गर्नुहुन्छ भन्नुभयो। मलाई मुद्दा हाल्नुसँग, लेख्नुसँग, दर्ता गर्नुसँग, जित्नुसँग मलाई सरोकार छैन। मलाई जनताको आवाजलाई सर्वोच्चसम्म पुर्याउने मेरो जिम्मेवारी हो, त्यहाँपछिको जिम्मेवारी मेरो होइन। त्यसैले गर्दा यो कुरा यदि सर्वोच्चले फेरि दरपिटलाई सदर गर्यो भने सर्वोच्चका न्यायाधीशहरू, त्यहाँका कर्मचारीहरूको चाहिँ छानबिन हुन्छ, युवराज सफलले गर्छ। तिनका हो धम्की हो, धम्की हो, लगेर जेल हाल्नु ल।
यो त धम्की भयो नि तपाईँको, न्यायाधीशलाई धम्की, सर्वोच्चलाई धम्की।
दम छ कसैको? दम कसैको छ? छोएर हेर न एकचोटि।
तपाईँको अभिव्यक्ति अलि अराजक भएन, न्यायाधीशलाई धम्की दिइरहनु भएको छ, सर्वोच्चलाई धम्की दिइरहनु भएको छ।
होइन सहकारी, होइन सुन्नु, सहकारी ठगहरूको बचाउ गर्नेलाई चाहिँ केही नहुने। सहकारी ठगी हो कि होइन छानबिन गर, दोषी भए कारवाही, निर्दोष भए क्लिन चिट देऊ भनेर म अदालत गएँ होइन र। अनि मेरो न्यायिक अधिकारमाथि हनन गर्दाखेरि अनि हजुर भनेर बस्नुपर्ने युवराज सफलले।
अहिले गृहमन्त्री रवि लामिछानेले नि पछिल्लो पटक तपाईँ र म कुरा गरिरहेको यही दिनमा नै केही घन्टा अगाडि के भन्नुभयो भनेदेखि ठ्याक्कै शब्द त त्यो होइन, सहकारीको रकम अपचलन गर्नेहरूलाई छाडिन्न पाता कसिन्छ भनेर उहाँले भन्नुभएको छ।
पहिला रवि लामिछाने भन्ने जन मान्छेलाई चाहिँ जिनिसलाई चाहिँ पाता कसौँ न त, फर्काउँ न त। 52 करोड खोइ, 80 करोड खोइ, आधी आधी त होला, अथवा आधी नभए पनि अलिकति भए पनि त्यो उहाँले जिम्मेवारी वहन गर्नुपर्छ होला। पहिला रवि लामिछानेलाई पाता कसेर खुल्ला मञ्च लगेर नाकको डाँडी भाँचेर पैसा असुल गरौँ, त्यसपछि त्यही दिनबाट युवराज सफल रवि लामिछानेको डाइहर्ड फ्यान बन्न तयार छ। सुरु गरौँ, संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। त्यो उहाँले गर्नुहुन्छ भने युवराज सफल रवि लामिछाने जिन्दाबाद भन्छ, होइन भने उहाँलाई के थाहा छ? दुईवटा पासपोर्ट बोक्न पनि थाहा छैन, दुईवटा नागरिकता बोकेको थाहा छैन, श्रीमती कतिवटा राख्ने हो नराख्ने त्यो पनि थाहा छैन। व्यक्तिगत कुरा भन्लान् मान्छेले, उहाँ आफैले स्वीकार गर्नुभएको छ मलाई तिनवटा श्रीमतीले छोडेनन् भन्ने कुरा गर्नुभएको छ उहाँले, होइन? अनि पासपोर्टको मुद्दा चाहिँ सर्वोच्चमा चले हो किन उहाँले बुझ्नुपर्ने कुराहरू।
अनि उहाँले भनेको कुरा, अनि आफूले चोरले चोरलाई अनुसन्धान गरेको थाहा छ अहिलेसम्म कहीँ छ? अनि मैले गलत कुरा गरेर चाहिँ मलाई सर्वोच्चबाट जेल पठाइदेऊ न त।
उहाँले प्रधानमन्त्रीलाई नै पत्र लेख्नु भएको छ, त्यो पत्र नै बाहिर आएको छ होइन।
रवि लामिछानेको हैसियत थाहा भएन त।
रवि लामिछानेले मन्त्री परिषदमा होइन, जस्तो प्रधानमन्त्रीलाई, उप प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई सम्बोधन गरेर पत्र लेख्नु भएको छ।
म भन्दैछु, मैले
हेर्नुभयो, उहाँले प्रष्टसँग भन्नुभएको छ, ल सहकारीबाट कति मान्छेको घाँस काटिएको छ, बास उठिएको छ, यो विषयमा हामी संवेदनशील बन्नौँ, जनताले सिंहदरबार घेर्न भन्दा अगाडि नै हामी सचेत हौँ भनेर भन्नुभएको छ।
होइन, मलाई सुन्नु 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 सुन्नु, म भन्दैछु सुने, छोड्दैन, त्यो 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 छोड्नु न, त्यसको अर्थ छैन। म त्यस्ता नाटक नौटङ्कीलाई खारेज गर्छु एक नम्बर। रवि लामिछाने भनेको यो मुलुकको उपप्रधान एवं गृहमन्त्री भने होइन तपाईँले अहिले भर्खरै होला, मैले माने होइन, म मान्दिनँ फेरि, मैले मान्ने भन्दै तपाईँले नमान्ने भन्ने हुन्न। गृहमन्त्री जस्तो मान्छेको हैसियत थाहा भएन तपाईँलाई? लभ लेटर लेखेर हिँड्ने तरिका हो यो?
प्रधानमन्त्रीलाई लेखा पत्रलाई लभ लेटर भन्ने तपाईँ
लभ लेटरको भन्दा भ्यालु, त्योभन्दा भ्यालु छैन। प्रधानमन्त्रीलाई लेटर लेख्नुपर्छ। हामी कुन युगमा छौँ? उहाँ एउटा मन्त्री उहीँ गएर भन्नु न, नाटक नौटङ्की किन? आफूमाथि लागेको सङ्गीन आरोपको छानबिन गर्न दिन्छन् तिनले? खोइ पैसा खोइ? जीवी राई आज जीवित आउँछ कि मरेर आउँछ? सुरक्षा छ? त्यत्रो अरू करोडौँ पैसा घोटाला गरेको खोइ? जनतालाई भन्नु पर्दैन? कसलाई कसले कसलाई पाता फर्काउने हो? मेरो खुल्ला चुनौती छ, तपाईँ सहकारीमा ठगिएका रकम फिर्ता गर्नुहोस्। क्लिन चिट कसैले अदालतले दियो भने युवराज सफल 5% भयो भने तपाईँको समर्थक भन्छ, होइन भने लभ लेटर लेखेको भरमा, फेसबुक रङ्गियाको भरमा केही पनि हुनेवाला छैन।
रवि लामिछानेलाई समर्थन गर्नुहुन्छ त्यसपछि? यदि उहाँलाई
होइन होइन, कानुनले सफाइ दियो भने, क्लिन चिट दियो भने सर्वोच्चसम्मले फेरि कुनै एउटा अदालतले होइन, त्यस्तै पऱ्यो भने सर्वोच्च अदालतलाई पनि विरुद्धमा राखेर अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि हामी जस्टिफाई गराएर छोड्छौँ।
यो विषय अन्तर्राष्ट्रिय अदालतमा लैजाने, यहाँबाट
एउटा सानो जग्गा हडपेको, तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ हडपेको विषय सर्वोच्च अदालत के अरे उहाँ अन्तर्राष्ट्रिय अदालतमा गएको नजिर छ भने अनि यत्रो चाहिँ कानुनी राज्यको चाहिँ खिलाफमा हुँदा जाँदैन, जान सक्दैन,
अब रवि विरुद्ध तपाईँ अन्तर्राष्ट्रिय अदालत
जहाँ पनि गइन्छ।
जाने।
मैले रिटमा राष्ट्रपतिलाई विपक्षी बनाएको छु। धेरैले भने रविलाई मात्रै किन, राष्ट्रपतिले शपथ गयो उहाँलाई विपक्षी बनाए, प्रचण्ड र तपाईँको ओली र चाहिँ अहिलेको आइजिपीलाई मैले प्रमुख मतियार करार गरेको छु। मिडियामा होइन, फेसबुकमा होइन, सर्वोच्चमा पेश गरिएको रिटमा यी तिनजना व्यक्तिलाई प्रमुख मतियार करार गरेको छु मैले। ल मलाई जेल हाल न त, जेल हाल छ, कोही दम छ, कोही माइकलाल जन्मिया छ, चलाएर देखाऊ एकचोटि, मेरो चुनौती छ।
तपाईँलाई नि यो जुन तपाईँले जे जे बोकेर अहिले हिँडिरहनु भएको छ होइन, त्यो फाइलहरू के के बोकेर हिँडिरहनु भएको छ,
सर्वोच्च अदालतले छाप लगाएर सही छाप गरेर दिएको डकुमेन्ट बोकेको छु मैले यहाँ।
तपाईँलाई नि रवि लामिछानेका विरुद्ध चाहिँ लगातार यो लागिरहन के कुराले प्रेरित गर्छ भनेर मान्छेहरूले सोध्छन् र सँगसँगै तपाईँलाई उहिलेदेखि लागिरहेको थियो आरोप के आरोप के आरोप के, तपाईँलाई कसले उचालिराखेको छ?
र मलाई एउटा यसको उत्तर, एउटा उत्तर सुन्नु सुन्नु,
अहिले तपाईँलाई कङ्ग्रेसले उचालिरहेको कि भनेर पनि भनिरहेछन् मान्छेहरूले।
एउटा उत्तर म दिन्छु। मलाई त्यसो भन्नेहरूलाई म उत्तर दिन चाहन्छु। रवि लामिछानेलाई एकपछि अर्को फ्रड गर्दै हिँड भनेर कसले भनेको छ तिनलाई? त कानुनै नमान, संविधानै नमान। हिजो अरूमाथि आरोप लाग्दाखेरि संसदीय छानबिन समितिको कुरा गर्ने रवि लामिछाने आज आफू किन भएको? श्रीमती कतिवटा बोक्नुपर्छ भनेर उहाँलाई कसले सिकाएको छ? पासपोर्ट कतिवटा बोक्नुपर्छ भनेर उहाँलाई कसले उचालिरहेको छ? कस्ता कानुनी सल्लाहकार बोकेको छ उहाँलाई? त्यसले गर्दाखेरि युवराज सफलले सहकारी विभागमा उजुरी दिएको एक हप्तापछि नेवी सङ्घले सहकारी विभाग घेरो, तपाईँलाई थाहा छ। युवराज सफलको बाटोमा काङ्ग्रेस हिँडेको छ कि काङ्ग्रेसको बाटोमा युवराज सफल हिँडेको छ? सर्वोच्चमा रिट लेख्ने युवराज सफल, मुद्दा हाल्ने युवराज सफल, श्रद्धाञ्जली खाने युवराज सफल। काङ्ग्रेसको हो, काङ्ग्रेस युवराज सफलको पथमा हिँडेको छ। युवराज सफल काङ्ग्रेसको उसमा होइन कि काङ्ग्रेस युवराज सफलको बाटोमा हिँडेको छ। काङ्ग्रेसले पुराना कल कारखाना बेचो, उद्योग धन्दा बेचो, भ्रष्टाचार गरौँ, देश लुटौ, यो पतित पार्टी हो मैले भने त त्यो पतित पार्टीको विरुद्धमा आएको रवि लामिछानेको पारा देख्नुभयो नि तपाईँले। त्यसले गर्दाखेरि काङ्ग्रेसले अरू विषयमा भ्रष्टाचार गरेर चाहिँ कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ, हाल तिनी गृहमन्त्री छन् त कसलाई धम्क्याएको? गृहमन्त्री कुर्सीमा बस्ने, ब्ल्याकमेलिङ गर्ने, क्रसर उद्योगीसँग, दुनियाँ कन्सल्टेन्सीसँग, मेन पावर व्यवसायीसँग कालो धन्दा चलाएर पैसा उठाए जस्तो सजिलो छैन। मैले भनेको थिएँ, म फेरि दोहोऱ्याउँछु, रवि लामिछानेले रुपियाँ खाँदैन।
रवि लामिछानेले 100 खाँदैन, रवि लामिछानेले 1000 खाँदैन, लाख खाँदैन, करोड करोड खान्छ। एक वर्ष 1.5 वर्ष अगाडि मैले बोलेको थिएँ, भाइरल पनि भएको थियो, पुष्टि भएन। युवराज सफलले भनेको थियो आज म सहकारी विभागमा गएको छु, रविजी तपाईँ यो सत्य तथ्य बाहिर ल्याउनुहोस्, अदालतबाट क्लिन चिट पाउनुहोस्, नभए म सही छु भन्ने पुष्टि गर्नुहोस्, खबरदार नत्र म सर्वोच्च जाउँला मैले भनेको थिएँ। यत्रो दिनसम्म गएको थिइनँ। बरु 12 वर्ष ढुङ्ग्रोमा हालेको कुकुर र पुच्छर सिधा होला, तर युवराज सफलले यो विषयमा कसैलाई पनि छोड्दैन।
अदालतबाट सुन्नु न, मैले अन्तिममा सोधेँ,
रवि लामिछानेलाई यथावस्थामा युवराज सफलले सपोर्ट गर्न सक्दैन।
अघि नै पनि सोधेँ, सोध्न चाहिँ फेरि दोहोऱ्याएर सोधेँ अन्तिममा होइन, तपाईँले अदालतबाट clean chit clean chit clean chit जो भनिराख्नु भएको छ, अदालतले नै सर्वोच्चले नै रिटै दायर गरेन, दरपिट गरिदियो,
सोध्नुहोस्, यो भनेको चाहिँ स्वार्थको द्वन्द्व।
दरपिटै गरिदियो तपाईँको।
त्यही त एउटा दरपिट गरे मुद्दा खारेज गरे हो र, दर्ता गर्न कानुनी बाटोमा जानु छ त रविजी।
तपाईँले जो सहकारीको विषय उठाएर सर्वोच्च जानुभयो, सर्वोच्चले के भन्यो भनेदेखि यो होइन, तपाईँ जानुहोस्, यो रिट लिएर फर्किनुहोस् भनेर तपाईँलाई भनिदियो सर्वोच्चले।
होइन सर्वोच्च होइन सर, मैले भनिसकेँ
अझै तपाईँ भनिरहनु भएको छ कि क्लिन चिट अदालतबाट, जहाँ अदालतले तपाईँको रिटै दायर गरेन।
सर्वोच्च। मेरो कुरा सुन्नु न, तपाईँले के भन्नुभयो? एउटा रजिस्ट्रार न्यायाधीश हो, सर्वोच्चको रजिस्ट्रार एउटा कर्मचारी न्यायाधीश हो। रजिस्ट्रारको फैसला नै अन्तिम भनेर भनेको छ। तपाईँले सर्वोच्चको नियमावली पढ्नु भएको छैन? नेपालको कानुन तपाईँले पढ्नु भएको छैन? तपाईँलाई मेरो प्रश्न हो, तपाईँ जतिको जिम्मेवार मान्छेले के भन्नु पर्यो भने सहकारीको विषयमा उसले उठायो, तिनवटा विषय उठाएको रहेनछ भन्ने पनि त तपाईँले स्वीकार्नु पर्ला नि त। अनि दरपिट, कुनै पनि निवेदन दरपिट हुन्छ, दरपिट हुँदैमा खत्तमै काम नलाग्ने भनेको होइन। अब दर्ता हुन्छ,
अब अहिले दरपिट हो के फेरि आइतबार गइहाल्ने, अब शनिबार बिदा भयो, सोमबार जाने, मङ्गलबार जाने,
बार नतोकौँ, बार नतोकौँ। यो विषय म अहिले बताउन चाहन्न, तर हो किन नजाने, कसैको बाउको वीरता होइन, कसै न्यायाधीश त्यहाँ तपाईँको चाहिँ कसैको चाहिँ पार्टीको कार्यकर्ता भएर त्यहाँ बसेको छैन।
जान चाहिँ जाने, फेरि सर्वोच्च जाने। दरपिट पछिको नि अघि नै पनि सोधेँ, दरपिट पछिको त्यो प्रक्रिया के हुन्छ अब भनिदिनुहोस् त। ल फेरि तपाईँ जाने भन्दै हुनुहुन्छ, के हुन्छ ल तपाईँ?
अब के हुन्छ भने सुन्नु, अब मैले दरपिट विरुद्धको फलाना रजिस्ट्रारले गरेको दरपिट उल्टै रिट निवेदन दर्ता गरी पाऊँ भनेर आफू एउटा निवेदन मैले सर्वोच्चमा दिनुपर्छ। त्यसपछि त्यहाँ रितपूर्वक तरिकाले त्यहाँ फिर्ता गर्न मिल्दैन, त्यहाँ पैसा पनि तिर्नु पर्यो, 50-60 रुपियाँको 100 रुपियाँको तिर्नुपर्छ, कि 10-20 रुपियाँ 50 रुपियाँ त्यो पैसा तिर्ने, त्यसपछि त्यहाँ सिस्टममा हाल्ने, अनि उहाँहरूले मलाई चाहिँ पेसी दिनुहुन्छ। त्यो चाहिँ 24 घन्टा नभए 48 घन्टाभित्रमै 2-3 दिनभित्र रिसेन्टली दिनुपर्छ, कानुनी त्यो व्यवस्था छ। त्यसपछि मैले त्यो रिट लगेर चाहिँ अनि मेरो न्यायाधीशज्यूकोमा पुग्छ, श्रीमान कहाँ डाइरेक्ट, यसमा पनि म खुसी छु, कर्मचारी जे गरे पनि श्रीमानको पुग्छ। तपाईँ भन्नुहोस्, एउटा नेपालको बालवाला गृहमन्त्रीको विरुद्धमा सर्वोच्चमा सहकारी ठग हो कि होइन, दुईवटा पासपोर्ट बोक्या हो कि होइन भनेर श्रीमानको चाहिँ एउटा इजलासमा, सर्वोच्चको इजलासमा बहस हुनु भनेको लाजमा त नाक काटिएको होइन, नाक कहाँ लगेर चाहिँ तपाईँको जो राख्ने हो। सर्वोच्च अदालतको एउटा चाहिँ चेम्बरमा इजलासमा बहस हुँदाखेरि लाज छैन तिनलाई, नकचराहरूलाई। उहाँले हिजो त्यही भन्नुहुन्थ्यो, नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो, खोइ कसको त नाकको डाँडी भाँच्यो भनेर पनि आएको छ। त्यसले गर्दाखेरि यो प्रक्रियामा अगाडि बढ्छ।
त्यो त भ्रम हो होइन, त्यो जुन के के भनेर आइरहेको छ, साइबर ब्युरोले त्यो निकालेको विज्ञप्ति हेर्नुभयो होला, तपाईँले त्यो एउटा भाइरल भिडियोका विषयमा कुरा गर्नुभयो होला होइन, एउटा।
होइन होइन, त्यो नेपाल प्रहरीले जे पनि भन्छ, रवि लामी सुन्नु, रवि लामी सुन्नु, होइन त्यो सब मैले सब अध्ययन गरेको छु। रवि लामिछानेको सपोर्टमा नेपाल प्रहरीले जे पनि बोल्छ। अहिले एकजना मान्छे च्याप्पा समाएर लगेर कालोपट्टि बाँधेर जबरजस्ती सूर्य पश्चिमबाट उदाउँछ भनेर काज गर्न पनि सक्छ पुलिसले। भर्छ नेपाल पुलिसको शक्ति पदको आधारमा गृहमन्त्रीको चाहिँ आदेशमा प्रहरी चल्ने हुँदाखेरि प्रहरीले अहिले कालोलाई सेतो भन् भनेर चाहिँ सही गराउन लागिन्छ, पत्याउने त्यसलाई। युवराज सफल त्यस्तो कुरामा विश्वास गर्दैन।